Sponsored by
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाल प्रहरीको बारेमा कुरा गर्न चाहन्छौँ। नेपाल प्रहरीमा आमूल परिवर्तन, सुधारका सम्भावना, चुनौती र सङ्कल्प, नेपाल प्रहरीका आइजिपी शैलेश थापाको आगामी रणनीति, आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा नेपाल प्रहरीका प्रवक्ता एसएसपी बसन्त बहादुर कुँवर हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ?
हजुर, विशेष धन्यवाद, एकदम ठिक छ।
के छ हालखबर भन्नुहोस्? नेपाल प्रहरी अब सुध्रेको हो?
यहाँले देखिरहनु भएको छ, अब यहाँ अस्ति भर्खर नै हामीले 5 वर्षको 5 महिनाको चाहिँ कार्य प्रगति समीक्षा पनि सम्प्रेषण गरौँ, यहाँ पनि जानुभएको थियो। त्यसमा प्रेषित कुराहरूले पनि नेपाल प्रहरीको अवस्था, उसले गरेको कार्य सम्पादनको स्तर सुधार भएको कुरा त त्यसैले प्रमाणित गर्छ नि।
त्यस भए नीतिगत रूपमा नेपाल प्रहरीमा आमूल परिवर्तन भयो, ड्रास्टिक चेन्ज भयो। ठ्याक्कै भन्नुहोस्, के के क्षेत्रमा, कुन कुन क्षेत्रमा
अहिले समग्र रूपमा भन्दाखेरि नेपाल प्रहरीले स्वच्छ, व्यावसायिक र एवं नागरिक केन्द्रित प्रहरी सेवाको मूल ध्येय बोकेर कानुन राज्यको अवधारणा, कानुन राज्यले निर्दिष्ट गरेको अवधारणा अनुसार समाजमा अपराध नियन्त्रण र अनुसन्धानको माध्यमबाट समाजमा शान्ति कायम गर्दै मानवाधिकारप्रति समर्पित हुँदै राष्ट्रप्रति समर्पित स्वच्छ, व्यावसायिक, निष्ठायुक्त, जनसहभागितामूलक प्रहरी सेवाको मूल अनुष्ठान लिएर अगाडि बढेको सङ्गठनले अब यो उद्देश्य पुरा गर्नको लागि विभिन्न कालखण्डमा विभिन्न किसिमका रणनीति, विभिन्न किसिमका कार्ययोजना लागू हुँदै गए। तर अहिलेको अवस्थामा समयानुकूल कुरा, समयानुकूल इस्युहरू र मुद्दाहरू, सवालहरूलाई सम्बोधन गर्ने गरी वर्तमान सङ्गठन प्रमुखले आफू बहाली भए पश्चात तत्काल अब प्रहरीको अपराध अनुसन्धानको क्षेत्रमा प्रहरीको नागरिकमा प्रवाह गर्ने सेवाको सन्दर्भमा, सूचना संयन्त्रको विकास गर्ने सन्दर्भमा, प्रहरी नागरिक अन्तर्सम्बन्धको विषयमा, प्रहरीको आन्तरिक व्यवस्थापन र प्रशासनको विषयमा यी इस्युहरूलाई सम्बोधन गर्ने गरी नेपाल प्रहरी कार्ययोजना 2077 लागू गरेको अवस्था हो। यो 2077 मैले यो कुरा जाँदैछु, म यो कुरामा जाँदैछु।
लागू गर्यो तर कार्यान्वयन भएन नि बसन्तजी, मेरो प्रश्न त्यहाँनिर हो।
2077 साउनदेखि लागू भएको अवस्था हो। यसमा मुख्यतया 14वटा लक्ष्य, रणनीतिक लक्ष्यहरू, 34वटा उद्देश्यहरू र 156वटा ती लक्ष्य र उद्देश्यहरू पुरा गर्ने कार्यक्रमहरू, क्रियाकलापहरू समावेश थिए। र यसलाई मैले क्याटेगोरिकल्ली भन्दा अहिले हामी यी लक्ष्य उद्देश्यहरू के कति प्राप्त भए भन्ने सन्दर्भमा यो action plan implementation progress tracking software पनि निर्माण गरेका छौँ। के कति उपलब्धि भए भन्ने सन्दर्भमा यसैको आधारबाट हेर्दा अहिले करिब 65% क्रियाकलापहरू, उद्देश्यहरू पुरा भएको अवस्था छ। र केही कुराहरू बजेटको सीमितताको कारणले कार्यान्वयन हुन नसकेको अवस्था छ। अब यो जुन 22 महिनाको अवधि तोकेर बनाएको कार्ययोजना थियो,
होइन, आइजिपीको 22 महिने कार्यकाल सफल रह्यो त शैलेश थापाको? ठ्याक्कै भन्नु, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् बसन्तजी।
मैले यसमा प्रष्ट रूपमा भने तपाईँको 65% तथ्यगत कुरा, यो चाहिँ मनगणन्त रूपमा भनेको होइन, यो सफ्टवेयरले निर्माण देखाएको डेटा हो।
अपराध नियन्त्रणमा असफल हुनुभयो, शान्ति सुरक्षामा असफल हुनुभयो,
शान्ति सुरक्षाका कुराहरूमा पनि त यहाँले देखिरहनु भएको छ त, जघन्य खालको अपराधहरू छैनन्, सबै मुद्दाहरूका अपराधहरूका अभियुक्तहरूलाई कानुन दायरामा ल्याएको अवस्था छ। पेन्डिङ केसहरू एक हिसाबले हेबोक हुने खालका पेन्डिङ केसहरू छैनन् र नर्मल रूपमा हुने अपराधहरूलाई कानुन बमोजिम अनुसन्धान गरेर त्यसलाई निकासी दिने गरेको अवस्था छ। र समग्र रूपमा भइरहेका अपराधहरूमध्ये पनि करिब 80% फरार अभियुक्त त्यसमा संलग्न करेन्ट अभियुक्तहरू समातेर कारवाही गरेको अवस्था छ भने फरार अभियुक्त कम छन्।
होइन, अपराधहरू त भइरहेछ नि त, अपराधीहरू त उम्किरहेछ नि बसन्तजी।
होइन, अपराधीहरू उम्कने भन्ने कुरा यहाँले यो पनि बुझ्नु पऱ्यो भने त विगत 50 वर्षदेखि फरार रहेको अभियुक्त पनि त फेरि समातिरहेको अवस्था छ नि त। हेर्न त त्यो हिसाबले पनि हेर्नु पऱ्यो। तत्काल नसमाते भन्दा पनि ती कुरालाई फलोअप हुँदै गएर त्यसलाई समात्ने क्रममा प्रहरी एकदम चलायमान छ, सफल छ, सफल छ।
सफल छ नेपाल प्रहरी त्यसो भए अपराध नियन्त्रणमा, भ्रष्टाचार नियन्त्रणमा
अब अपराध नियन्त्रणमा होइन, मैले फेरि पनि भन्छु, समयको गतिसँगै, जनघनत्वको वृद्धिसँगै, टेक्नोलोजीको वृद्धिसँगै अपराध दर्ताको सङ्ख्या केही बढेको होला, तर यो 5 महिनाको अवधिको कुरा गर्नुहुन्छ भने त्यो अपराधको दर्ता जघन्य खालको अपराध दर्ता सङ्ख्या त घटेको अवस्था छ नि। अभियुक्तहरू पक्राउ हुने सङ्ख्याको भोलम बढेको छ, 16-17%ले बढेको छ विगत 5 महिनाभन्दा भने फरार हुने क्रम जुन छ त्यो फेरि 20%ले घटेको अवस्था छ। र फैसला कार्यान्वयनतर्फ पनि, किनकि दण्डहीनतामा आधारित समाजको निर्माणको कुराले सुशासनलाई मद्दत गर्छ। यो सन्दर्भमा नेपाल प्रहरीले विगत 17 महिना भनौँ न को अवधिमा 11,000 फरार अभियुक्तहरू पक्राउ गरेको अवस्था छ, जुन फैसला कार्यान्वयनको सिलसिलामा दण्डहीनतालाई अन्त्य गर्ने सिलसिलामा भयो।
होइन, दण्डहीनता त अन्त्य भएन नि त, धेरैले भनेका छन्।
त्यसमध्ये करिब 76 करोड रकम चाहिँ जरिमाना असुल गरेको छ।
मानवाधिकारको उल्लङ्घन भइरहेको छ,
हजुर,
काखा पाखा लाएर छ नि त्यहाँ प्रहरीभित्र, तपाईँलाई थाहा छ राम्रा मान्छेले ठाउँ पाउँदैनन्, किन त्यस्तो हुन्छ?
होइन, यो कुरा स्वाभाविक होइन, किनकि अहिले यहाँले बुझ्नु भएको छ
जवानहरूलाई किन तपाईँहरू सेवा सुविधा दिनुहुन्न? गृहमन्त्री बालकृष्ण खाँडले के भन्नुभएको छ भन्दाखेरि नेपाल प्रहरीलाई म सुधार्छु, समय सापेक्ष बनाउँछु र जवानहरूको हक हितको लागि काम गर्छु भनेर उहाँले ल्याउनु भएको होइन परियोजना अहिलेको गृहमन्त्रीले।
अनि यो त देख्नु भएको छ नि त। अहिलेको सङ्गठन प्रमुखको ट्र्याकिङ देख्नु भएको छ, उहाँको निष्ठा, इमान्दारिता, नैतिकता त देख्नु भएको छ नि। त्यसैको आधारबाट तालुक गृह मन्त्रालय श्रीमान गृह सचिवज्यू, मान्य गृहमन्त्रीज्यूले प्रहरीको मनोबल उकास्ने सन्दर्भमा त धेरै कामहरू भएका छन् नि, यहाँले देख्नु भएको छ। जस्तै अहिले भर्खरै रासन भत्ताको कुरा, 15% रासन भत्ता वृद्धिको कुराहरू भए कार्यान्वयन गयो। अहिले ट्राफिक भत्ताको चाहिँ उपलब्ध गराउने कुरालाई कार्यान्वयन हुँदैछ। अब समग्र रूपमा प्रहरीको मनोबल वृद्धि गर्ने हिसाबले नियमावलीमा संशोधनको कुराहरू पनि करिब करिब अन्तिम चरणमा पुगेको अवस्था छ। किनकि श्रेणीविहीन पद कार्यालय प्रहरी कार्यालय सहयोगीको तहलाई कायम गर्ने, 5 तहमा कायम गरेर करिब करिब निजामतीतर्फको कुरा पनि नायब सुब्बा स्तरको सम्म लग्ने भन्ने कुरा छन् भने अब जुनियर अफसरको हकमा बिचमा 3 तह वृद्धि गर्ने कुराहरू छन् होइन। र अर्को तकमाको कुराहरूलाई पनि अनियमितता भयो भन्ने हिसाबले यसलाई विधि सम्मत हिसाबले अलिकति तथ्यगत मूल्याङ्कनमा आधारित हुने हिसाबले यो कुराहरू पनि तकमाको नम्बर काटेको कुराहरू पनि छन् होइन। यी कुराहरू त भएका छन् नि, र 12 वर्षबाट 8 वर्षमा कुरा आएका छन्, यी कुरा पनि भएका छन् भने अरू कुरा अन्य सुरक्षा निकायसँग के के कुराहरू छन् ती कुरालाई पनि समावेश गर्ने सन्दर्भमा नेपाल प्रहरी सङ्गठन प्रमुखज्यूहरू तालुक कार्यालयसँग तालुक अधिकारीहरूसँग लागेको अवस्था छ
होइन बसन्तजी, धेरै समस्या छ नेपाल प्रहरीभित्र। त्यहाँ राम्रा मान्छेलाई तपाईँहरू छ नि उचित स्थानमा दिनुहुन्न, क्षमतावान मान्छेलाई तपाईँहरू राम्रो ठाउँमा पठाउनुहुन्न, सौरा बडुवामा चलखेल हुन्छ, किन त्यसो हुन्छ?
होइन। स्वाभाविक रूपमा अहिले विधि प्रक्रिया अनुसार एउटा सङ्गठनले सरुवा गर्ने कुरा पनि एउटा कार्यविधि छ, त्यो अनुसार सरुवा गरेको अवस्था छ। र बढुवा गर्ने सन्दर्भमा पनि कार्यक्षमता मूल्याङ्कनका कुराहरू छन्, त्यसलाई पारदर्शी रूपमा मूल्याङ्कन गरेर त्यसलाई सिस्टमले जे देख्छ त्यो अनुसार पदोन्नति भएको अवस्था छ। अब यो दोष लगाउने सिलसिलाको मात्रै कुरा हो।
होइन, मेरो भनाइ के भन्दा अहिले जाडोमा छ नि प्रहरी जवान भनेको सडकमा बसेर जनताको सुरक्षा गर्ने मान्छे हो नि त होइन, सुरक्षाकर्मी हो नि त उनीहरू।
हजुर हजुर हजुर,
उनीहरूको बारेमा तपाईँहरूको किन चासो रहँदैन? उनीहरू ठुलो समस्यामा परेका छन्, जाडोको बेलामा कपडा लगाउन पाउँदैनन्, तपाईँहरूको ध्यान किन त्यतातिर जाँदैन?
होइन, कपडा लाउने सन्दर्भमा
न्यानो कपडा लगाउनु पर्दैन प्रहरीले?
नियमावलीले व्यवस्था गरे अनुसार खरिदका सामानहरू, स्टोर रहेका सामानहरू, नियमित खरिद प्रक्रियाबाट आएका सामानहरू खपत अवधिको आधारमा दिने कुरा हो, त्यो अहिले करिब करिब दिइरहेको छ। तर खपत अवधिको आधारमा वितरण गर्ने सिलसिलामा कहिले कहिले समस्याहरू हुन्छन्। राष्ट्रको ढुकुटी यही हो, रकम विनियोजन गर्ने सिलसिलामा समानुपातिक रूपमा राज्यको ढुकुटी वितरण गर्नुपर्ने अवस्था हुन्छ। त्यो अवस्थामा त फेरि त्यही अनुसार वितरण नहुन पनि सक्ने अवस्था होला, तर यसलाई चाहिँ हामीले महसुस गर्नुपर्छ। र त्यो खपत अवधिको आधारबाट प्राप्त हुने जुन कुरा छ, बजेटको विनियोजन, पर्याप्त विनियोजनको कुरा छ, त्यसलाई पनि अहिलेको अवस्थाले कन्सिडर गर्ने अवस्था छ। त्यस कारणले हामी प्रायोरिटीको आधारबाट खपत अवधिको आधारमा वितरण गरेको अवस्था छ, त्यसलाई प्रयोग गर्ने काम चाहिँ सबै प्रहरी कर्मचारी गरे।
होइन, पहुँच भएका मान्छेले राम्रो ठाउँ पाउँछन्, सौरा हुन्छ, बढुवा हुन्छ। पहुँच नभएका साधारण मान्छेहरूलाई नेपाल प्रहरी गाह्रो छ अरे नि, सकस छ अरे नि त।
होइन, यो त यहाँले भन्ने कुरा होला, मिडियाले भन्ने कुराहरू होला, सबै कुराहरू सत्य तथ्यमा आधारित छैन। यो कुरा भएन भन्ने किसिमको इस्यु आयो भने त्यो कुरालाई जवाब दिने हिसाबले हामी तयार हुन्छौँ।
त्यसो भए त्यहाँ आग्रह पूर्वाग्रह हुँदैन सरुवामा बढुवामा।
बिल्कुल अहिलेको अवस्थामा सबै कुराहरू विधि पद्धति प्रणालीले काम गर्छ, त्यो अनुसार। फेरि यदि त्यो कुराहरू छन् त उजुरी दिने माध्यमहरू पनि छन् त, भेन्टिलेसन धेरै छन् नि, हो त्यसबाट पनि त आफ्नो गुनासो राख्न सक्ने अवस्था हुन्छ नि, त्यसलाई समाधान गर्ने कुराहरू पनि छन्, अब त्यो गुनासो बापत जानकारी दिने कुराहरू पनि छन्। यी कुरा त सङ्गठनले एउटा प्रणालीको रूपमा विकास गरेको अवस्था छ नि।
होइन, जानेको बेलामा प्रहरी जवानको मैले छ नि सडकमा जुन अवस्था देखेको छु, मलाई कहिलेकाहीँ एकदम मनमा छ नि एकदम भित्री कुरा गर्दैछु म आज तपाईँसँग बसन्तजी, पीडा हुन्छ क्या उनीहरूको बारेमा छ नि, तपाईँहरूको सोच चिन्तन भएन क्या।
होइन, मैले फेरि भन्छु यहाँलाई, प्रहरी कर्मचारीहरू मुख्यतया जुनियर अफसरभन्दा तलका प्रहरी कर्मचारीहरूको मनोबल वृद्धि हुनुपर्छ, किनकि सङ्गठनको करिब करिब
होइन, गृहमन्त्री बालकृष्ण खानले मसँग भन्नुभएको छ, जनता जान चाहन्छु नि कार्यक्रममा आएर म नेपाल प्रहरीको मनोबल उच्च राख्छु भन्नुभएको छ उहाँले।
दुई तिहाई सङ्ख्या बोकेको यो दर्जालाई, यो दर्जाको मनोबल उच्च राख्नुपर्छ। उच्च राख्ने सन्दर्भमा सङ्गठन प्रमुख आफै लाग्नुभएको अवस्था छ।
जवानको मनोबल
यही मनोबलकै कुरा गर्दाखेरि सङ्गठन प्रमुख बहाल हुन बित्तिकै प्रहरी कार्यालयलाई समेटेको कुरालाई कार्यान्वयन गर्ने सिलसिलामा, प्रहरी हवलदार तथा जवानहरूको उत्प्रेरणा अभिवृद्धि गर्ने सिलसिलामा शोध अनुसन्धान भयो, 10वटा बुँदा आइडेन्टिफाई भए, ती बुँदाहरू पहिचान पश्चात त्यो कार्यान्वयन गएको अवस्था छ।
होइन, तपाईँले सेवा सुविधा दिनुपर्छ क्या जवानहरूलाई, नेपाल प्रहरीले काम गर्नेहरूलाई। देशभरिको कुरा गरिरहेको छु मैले।
जुनियर प्रहरी अधिकृतहरूको पनि सन्तुष्टि अवस्था चाहिँ के छ, मनोबल के छ भन्ने विषयमा शोध अनुसन्धान भएको छ, त्यसको पनि फाइन्डिङहरू कार्यान्वयन गर्ने अवस्थामा जाने अवस्था छ। अब मनोबल वृद्धि गर्ने सिलसिलामा स्वाभाविक रूपमा कोही मानसिक कुरा होलान्, कोही भौतिक कुराहरू होलान्, यी कुराहरूलाई सम्बोधन गर्ने सन्दर्भमा नेपाल प्रहरी लागेको अवस्था छ। मजकुर तालुक गृह मन्त्रालय श्रीमान सचिवज्यू, श्रीमान माननीय गृहमन्त्रीज्यू लगायतसँग समन्वय सहकार्य र छलफल गरिरहेको अवस्था छ र समग्र रूपमा सङ्गठनलाई क्षमतायुक्त बनाउने, सुदृढ बनाउने, प्रणालीगत रूपमा अगाडि बढाउने
संस्थागत हुनु पर्यो, त्यहाँ अनुशासन हुनु पर्यो नेपाल प्रहरीमा, विकृति हुनु भएन, विसङ्गति हुनु भएन नेपाल प्रहरीमा,
हिसाबले सङ्गठन अगाडि बढिरहेको अवस्था छ। होइन, विसङ्गतिहरू मैले फेरि पनि भने सङ्गठनमा विसङ्गति हुने सक्छन्, आचरणमा मान्छे रहँदैनन्, गरिब व्यावसायिक हुन्छन् भन्ने हिसाबले त अहिले नै प्रहरी कर्मचारीहरू, प्रहरी अधिकृत कर्मचारीले पालन गर्ने आचार संहिता सम्बन्धी कार्यदेश 2077 लागू भएको अवस्था छ।
अनुशासन हिँड्ने मान्छेलाई कारवाही गर्नु पर्यो।
यसअनुसार करिब करिब यो प्रहरी कर्मचारीलाई व्यावसायिक बनाउने, आचरण अनुशासनमा राख्ने सन्दर्भमा करिब 35,000 प्रहरी कर्मचारीले अनुसूचित तालिमहरू लिएको अवस्था छ। क्रमशः यहाँले देख्नुहुन्छ विगतको प्रहरी सङ्गठन, उनीहरूको काम, व्यवहार, मनोवृत्तिका कुराहरू अहिले तपाईँले देख्न सक्नुहुन्छ नि। प्रहरीको व्यवहार कसरी सुधार भएको छ, कतिको आचरणमा छन्, कतिको व्यावसायिक छन् भन्ने कुरा त सेवा प्रवाहका कुराले यहाँले अनुभव गर्ने कुरा हो नि। किनकि
तर भर्नामा पनि छ नि त्यहाँ पूर्वाग्रही हुन्छ, राजनीतिक पहुँच भएका मान्छेहरूलाई मात्रै तपाईँहरूले चाहिँ जवानहरूलाई नेपाल प्रहरीमा इन्ट्री गर्नुहुन्छ क्या।
यस सर यहाँले बुझ्नुहोस्, भर्नाको कुरा त विशुद्ध रूपमा सुन्नुहोस् होइन, यहाँले तपाईँ जस्तो मान्छेले यो कुरा भन्दै हुनुहुन्छ भने आम सामान्य नागरिकले के बुझ्ने?
मन्त्रीका मान्छे हुन्छन्, सांसदका मान्छे हुन्छन्, नेताका मान्छे हुन्छन्, जनताका मान्छेहरू हुँदैन, साधारण मान्छे हुँदैन।
तपाईँले भन्दाखेरि के भन्नु पर्यो, नेपाल प्रहरीको नियमावली आइसक्यो, यो नयाँ नियमावली आइसके पश्चात सम्पूर्ण दर्जामा, किनकि प्रहरी कार्यालय सहयोगीमा भर्ना हुन्छ, प्रहरी जवानमा हुन्छ, प्रहरी सहायक निरीक्षकमा हुन्छ, प्रहरी निरीक्षकमा हुन्छ, प्राविधिकमा डिएसपी र चाहिँ तपाईँको सहीसम्म पनि हुन्छ। यो सबै दर्जाको जाँच लोकसेवाले लिन्छ। यहाँलाई थाहा छ कि छैन?
आर्थिक चलखेल हुँदैन नेपाल प्रहरीमा नियुक्तिको लागि, भर्नाको लागि।
आर्थिक चलचित्र होइन, कसैले, म फेरि यही तपाईँको चाहिँ रेपुटेड माध्यमबाट म भन्न चाहन्छु, कसैले म भर्ना गरिदिन्छु, मैले यो गर्छु त्यो गर्छु पास गराइदिन्छु भन्ने हिसाबले कसैले त्यो दलाली गर्छ भने तुरुन्त खबर गर्नुहोस्, नजिकको प्रहरी कार्यालय, प्रवक्ताको नम्बर अथवा अन्य 100, यी सबैमा फोन गरेर यो कुरालाई तपाईँले भन्न सक्नुहुन्छ। यो वाहियात कुरा हो, यसमा 0.001% पनि सत्यता छैन, यसमा म दाबीका साथ भन्न चाहन्छु।
त्यसो भए अहिलेको आइजिपी शैलेश थापाले गरेको चारवटा राम्रो काम भन्नुहोस् त मलाई। उहाँ आइजिपी भइसकेपछि 22 महिनामा,
होइन, 22 महिनामा चारवटा कामका कुरा गर्दा सबभन्दा पहिलो काम त मातहतका प्रहरी कर्मचारी, मातहत नभनौँ, कमसेकम जुनियर अफसरदेखि सिपाही हवलदार र प्रहरी कार्यालय सहयोगीसम्मको मनोबल अभिवृद्धि गर्ने हिसाबले सरबाट त्यो शोध अनुसन्धान भए, त्यसलाई कार्यान्वयनमा लाने भए, धेरै विषयवस्तुहरू जुन समस्याका कुराहरू थिए ती समस्यालाई समाधान गर्ने काम एउटा भयो। अर्को समग्र रूपमा नेपाल प्रहरी सङ्गठनलाई समयानुकूल बनाउने सन्दर्भमा मैले अघि भने जुन प्रहरी कार्ययोजना 2078 लागू भएको अवस्था छ र यसलाई यो सङ्गठनलाई प्रणालीबद्ध रूपमा, किनकि सङ्गठन एउटा चेनमा चल्नुपर्छ, सङ्गठनका प्रत्येक दर्जा, प्रत्येक लेभलका, प्रत्येक लेयरका जिम्मेवार प्रहरी अधिकारीहरू जिम्मेवार हुनुपर्छ र जवाबदेही पनि हुनुपर्छ। त्यो सबै कार्यालय प्रमुखले गर्ने होइन, सबै सङ्गठन प्रमुखले गर्ने होइन।
त्यसो भए आइजिपी सफल आइजिपी हो त?
यो हिसाबले सङ्गठन अगाडि गएको छ।
उहाँको 22 महिना कार्यकालमा राम्रो काम भएको छ।
अर्को कुरा नेपाल प्रहरीलाई आगामी 10 वर्षसम्म कहाँ लाने भन्ने किसिमको एउटा दीर्घकालीन रूपान्तरण अवधारणाको खाका पेश भएर करिब करिब अब तालुक गृह मन्त्रालय स्वीकृति हुने अवस्थामा छ। अर्को कुरा यहाँले बुझ्नुपर्छ, प्रहरी नियमावलीको संशोधनको कुरा छ नि, किनकि यो अवधिमा तल्लो दर्जाको प्रहरी कर्मचारीको मनोबल एकदम उच्च गर्ने र कार्य सम्पादनमा सुधार ल्याउने र सामूहिक जुन कामको चाहिँ प्रभावकारिता त्यसलाई अभिवृद्धि गर्ने हकमा यो चाहिँ अर्को महत्त्वपूर्ण काम हो। भने अर्को यहाँले बुझेको हुनुपर्छ, विगत 27 वर्षदेखि जुन राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको भवन बन्ने कुरा थियो, जुन भारत सरकारको अनुदान बन्ने कुरा, यो कार्यान्वयन हुन सकेको अवस्था थिएन। यो अहिले सङ्गठन प्रमुखको पहल, समग्र रूपमा तालुक गृह मन्त्रालय श्रीमान गृह सचिव, माननीय गृहमन्त्रीज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूको पहलबाट यो अहिले सम्पूर्ण बाधा व्यवधान र समस्या कुराहरूलाई निकास दिएर अहिले टेन्डरमा गएको अवस्था छ। यिनै कुराहरू हुन् उपलब्धिका रूपमा भन्ने हो भने। र सबभन्दा ठुलो कुरो त सङ्गठनलाई निष्ठा विधि प्रक्रियामा लाने कुरा हो। र दण्डहीनताको अन्त गर्ने सिलसिला म फेरि पनि भन्छु, यो फरार अभियुक्तलाई पक्राउ गर्ने कुराहरू, प्रहरीले व्यापक रूपमा परिचालन गर्ने कुराहरू र कोभिडको बेलामा यहाँले बुझ्नुपर्छ, कोभिडको समस्या पनि यसलाई चाहिँ सहज रूपमा व्यवस्थापन गर्ने र कोभिडबाट बच्ने र आम नागरिक कोभिडबाट बचाउने सन्दर्भमा नेपाल प्रहरी राज्यको अग्रभागमा रहेर काम गर्यो र त्यसमा प्रहरी कर्मचारीहरू करिब 45,000 प्रहरी कर्मचारी डे टु डे खट्नुभयो।
त्यसो भए
21जना प्रहरी कर्मचारीले चाहिँ आफ्नो दुःखद ज्यान गुमाउनु पर्यो भने करिब 11,000 सङ्क्रमित हुनुभयो। र यस सिलसिलामा यस्तो विषम परिस्थितिमा नेपाल प्रहरी अस्पतालले आफ्नो बेड क्षमता 150बाट पुरा बढाएर 300 क्षमतामा पुर्याएको अवस्था, प्रहरी कर्मचारी, पूर्व प्रहरी कर्मचारी लगायत आम नागरिकलाई पनि सेवा प्रवाह गरेको अवस्था र जब चाहिँ आइसियु अक्सिजन बढी चाहिने अवस्था भयो, आइसियु मान्छे व्यक्तिहरू जान थाल्नुभयो, त्यति बेला अक्सिजनको चाहिँ आपूर्तिलाई सहज बनाउन सन्दर्भमा व्यावसायिक प्रतिष्ठानमा प्रयोग भइरहेका करिब 12,000 सिलिन्डर स्वास्थ्य क्षेत्रमा डाइभर्ट गरेको कुरा भयो भने त्यही क्राइसिसको बेलामा करिब 160वटा सिलिन्डर उत्पादन गर्ने एउटा प्लान्ट पनि स्थापना गरेको अवस्था थियो। यी कुराहरू त भुल्न सकिन्न नि।
होइन, तपाईँले यी कुरा बताइरहँदा, यति वृत्तान्त बताइरहँदा बसन्त बहादुर कुँवरजी, मेरो प्रश्न कहाँनिर छ, बलात्कारको घटना ह्वात्तै बढ्यो आज हाम्रो देशमा, तर बलात्कारीहरूलाई तपाईँले कारवाही गर्न सक्नु भएन, समात्न सक्नु भएन, जेलमा कोच्न सक्नु भएन।
हजुर, तपाईँले भन्नुहोस् न कुन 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 केसहरू बाँकी होइन, त्यो कुरा मात्रै नजोड्नुहोस् न।
निर्मला पन्तको हत्यारा बलात्कारी कहाँ छ आज? जनता जान्न चाहन्छ, बताउनुहोस् तपाईँ।
अहिले जति पनि चाहिँ जबरजस्ती कडाइका अभियुक्तहरू छन् ती सबै करिब करिब सबै केसहरू अहिले सल्भ भएको अवस्था छ,
सबै केस कहाँ समाधान भएको छ? निर्मला पन्तको बलात्कारीलाई तपाईँले कारवाही गर्न सक्नु भएको छ?
सल्भ भएको अवस्था छ। होइन, त्यो कुरा होइन, त्यो एक्सेप्सन राख्नुहोस्, यो सबैको राष्ट्रिय सरोकारको विषय हो।
3 वर्ष भइसक्यो।
यसमा नेपाल प्रहरी आफ्नो सम्पूर्ण चाहिँ शक्ति प्रयोग गरेर यसलाई प्रतिष्ठाको विषय बनाएर अनुसन्धानमा जुटेको अवस्था छ। सङ्गठन प्रमुखले डे टु डे यसलाई फलोअप गरेको अवस्था छ र विभिन्न एङ्गलबाट यसलाई अनुसन्धान गर्ने क्रम बाँकी छ।
होइन, अनुसन्धान गरिरहनु भएको, तर अपराधी कहाँ छ बताउनुहोस् आज।
यसलाई सहयोग गर्ने सबै आम नागरिकदेखि लिएर समाजका जिम्मेवार वर्गको दायित्व पनि हो। हामीले सहयोग पाएका पनि छौँ अहिलेको अवस्थामा। यसलाई यही हिसाबले जानुपर्छ, छिटोभन्दा छिटो यसलाई निकासा दिने सन्दर्भमा नेपाल प्रहरी लागेको छ।
होइन, कहिलेसम्म तपाईँहरू छ नि निर्मला पन्तको बलात्कारीलाई समात्न सक्नुहुन्छ?
होइन, यसमा त तिथि मिति दिन सक्ने अवस्था होइन, यो विज्ञान पनि होइन।
ठ्याक्कै भन्नुहोस् तपाईँ, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् बसन्तजी।
त्यस कारणले यसमा नेपाल प्रहरी आफ्नो सम्पूर्ण शक्ति प्रयोग गरेर अनुसन्धानमा जुटेको अवस्था छ।
होइन, तपाईँहरूको अनुसन्धान कहाँ पुग्यो? ठ्याक्कै भन्नुहोस्, अहिले कहाँ पुगिरहेछ, के गर्दै हुनुहुन्छ तपाईँहरू?
छिटोभन्दा छिटो हामी अनुसन्धान होइन, अनुसन्धानमा भएका कुराहरू, प्रगतिका कुराहरू र प्राविधिक कुराहरूलाई यहाँ डिस्क्लोज गर्न म उचित ठान्दिनँ, किनकि यो आचार संहिताले पनि दिँदैन, सूचनाको हक सम्बन्धी ऐनले पनि यो कुरा बाध्य बनाएको अवस्था छैन।
अनुसन्धानको कुरा गरेको मैले होइन, आज तपाईँले बताउनै पर्छ।
त्यस कारण यो कुरालाई मैले योभन्दा अगाडि केही भन्ने पक्षमा छैन।
होइन, तपाईँले एकजना शङ्कास्पद व्यक्तिलाई पक्राउनु भएको छ नि त, ठ्याक्कै भन्नुहोस् है, त्यो हो कि होइन, त्यो बलात्कारी हो कि होइन निर्मला पन्तको?
अनि मिडियामा धेरै कुराहरू आउँछन् होइन, मिडियाले यस्तो जघन्य खालको अपराध र मुख्यतः जबरजस्ती करणी लगायत अन्य खालका कुराहरूमा सत्य तथ्यमा आधारित रहेर सूचना सम्प्रेषण गर्नुपर्छ।
होइन, वास्तविकता के हो जनता जान्न चाहन्छ, बताउनुहोस्।
होइन, यसमा अनुसन्धानको क्रममै हो यो कुराहरू।
होइन, अनुसन्धानमा हुनुहुन्छ तपाईँ, तर पनि बसन्तजी मेरो प्रश्न के भन्दाखेरि पक्राउ पर्नेमा भारतीय नागरिक छ निकास अली हो, तपाईँले पक्राउ गरेको हो?
होइन, यसको सम्बन्धमा मैले यसलाई पुष्टि म होइन यसको बारेमा सम्बन्धित अधिकार प्राप्त अधिकारी जिल्ला प्रहरी कार्यालयले यसलाई अनुसन्धान गरिरहेको अवस्थामा मैले अनुसन्धानमा यो व्यक्ति पक्राउ परे, यो परेन, यो दोषी छ, यो दोषी छैन भन्ने कुरा त्यो हैसियत पनि राख्न सक्दिनँ र यो कुरा आधिकारिक रूपमा मैले पुष्टि गर्न सक्ने अवस्था छैन।
ठ्याक्कै भनिदिनुहोस् है, तपाईँले पाएको सूचना आज खुलस्त पारिदिनुहोस्। होइन, आधिकारिक रूपमा तपाईँले कसैलाई पक्राउनु भएको छैन अहिले पछिल्लो समय?
होइन, यो अनुसन्धानको क्रममा छ।
ठ्याक्कै भनिदिनुहोस् तपाईँ, किन लुकाउनुहुन्छ अनुसन्धान?
होइन, अनुसन्धानको क्रम कहाँ गयो भन्ने कुरालाई मैले योभन्दा बढी भन्न उचित ठान्दिनँ।
त्यसो भए निर्मलाको बलात्कारीलाई तपाईँले पक्राउन सक्नुहुन्छ
छिटोभन्दा छिटो,
कति दिनभित्र? ठ्याक्कै भन्नुहोस् अब।
हामीलाई भन्दा हतार अरू कसलाई होला? किनकि यत्रो चाहिँ इतिहास बोकेको सङ्गठन, यत्रो क्रेडिबिलिटी बोकेको सङ्गठनको त्यही केसले गर्दाखेरि अहिले यो मतलब दोष आइलागेको अवस्था छ भने यसलाई त नेपाल प्रहरीले एकदम ठुलो प्रायोरिटीमा र ठुलो महत्त्वका साथ यसलाई चाहिँ आफ्नो सम्पूर्ण शक्ति लगाएर आफ्नो सम्पूर्ण संयन्त्र प्रयोग गरेर यसलाई अनुसन्धान गरिरहेको अवस्था, छिटोभन्दा छिटो यसलाई निकास दिने पक्षमा हामी लाग्छौँ।
होइन, अहिलेको आइजिपीकै कार्यकालमा छ नि निर्मलाको हत्या र बलात्कारीलाई तपाईँले पक्राउन सक्नुहुन्छ?
हजुर,
ठ्याक्कै भन्नुहोस्, जनता जान्न चाहन्छ।
होइन, नसक्ने भन्ने कुरै होइन नि, किनकि 50 वर्षदेखि फरार रहेका व्यक्तिहरूलाई हामीले पक्राउ गरेको अवस्था छ भने यो त पक्रन नसक्ने कुरै होइन। सबै वर्गको सहयोग अझै पनि सकारात्मक सहयोग चाहिन्छ क्या, किनकि
होइन, तपाईँले लगातार अनुसन्धान गरिरहनु भएको छ नि त, विभिन्न किसिमको टोली बनाएर
होइन यो केस त गिथेलिएको अवस्था हो नि त। यहाँलाई सरोकार छ, सबै क्षेत्र सबै पक्ष अनुसन्धान गर्ने अधिकारी भइसकेपछि, सबै पक्ष सबै वर्ग अनुसन्धान गर्ने अधिकारी भइसकेपछि त समस्या त्यहाँ आएको हो नि त।
गृह मन्त्रालयले गरिरहेछ, नेपाल प्रहरीले गरिरहेछ, विभिन्न पक्षले गरिरहेछ, नागरिक समाजले गरिरहेछ, तर अहिलेसम्म परिणाम आएन क्या? मेरो प्रश्न त्यहाँनिर हो।
यो केस गितोलियो, त्यस कारणले अझै पनि यो हिसाबले होइन, पर्खनुहोस्, धैर्य गर्नुहोस्, प्रहरीलाई सहयोग गर्नुहोस्। अझै पनि मान्छे समातियो र यो गर्न थाल्छ, फेरि पनि यो तरिका राम्रो भएन, यो मोडालिटी राम्रो भएन, यो जिम्मेवार भूमिका भएन क्या नागरिकको। त्यस कारणले यो कुरामा चाहिनेभन्दा बढी चलखेल गऱ्यो भने यो समस्या आउँछ, यो भएकै त्यही हो। त्यस कारणले यो कुरा यतिसम्म मात्रै भन्न चाहन्छु, यो कुरा मैले पुष्टि गर्न सक्ने अवस्था छैन।
होइन, कञ्चनपुरमा लगातार तपाईँहरू सक्रिय हुनुहुन्छ नि त, होइन? नेपाल प्रहरी सक्रिय छ नि त, विभिन्न समूहहरू त्यहाँ सक्रिय छ नि त, टोली बनाएर तपाईँहरू जानु भएको छ नि त, तर अहिलेसम्म परिणाम जनताले पाएनन्।
हजुर, छ हजुर हजुर। होइन, परिणाम त तपाईँले यो त सिङ्गल केस हो नि, होइन र? जघन्य खालको अपराध हो, हामी पनि दुःखी छौँ। सिङ्गल केस, यो केस यसरी नलसारिएको भए सङ्गठनको इमेजले मा पनि त यसले चाहिँ हानि पुऱ्याएको छ, क्रेडिबिलिटीमा असर गरेको छ। यो कुरा त सङ्गठनले महसुस गरेको छ, कति दर्वित छ होला सङ्गठन। त्यस कारणले यो यसको संवेदनशीलता, यसको गहिरो हामी बुझेका छौँ। छिटोभन्दा छिटो अभियुक्तलाई कानुन दायरा ल्याउनमा सङ्गठन प्रतिबद्ध छ।
तर अहिलेसम्म छ नि 1000 भन्दा बढी मान्छेलाई तपाईँले सोधपुछ गर्नुभएको छ, तर खोइ त अपराधी पक्रेको।
होइन, अनुसन्धानको दायरा त त्यसलाई साँगुरो बनाउनु हकमा यसलाई विरोध गरेको अवस्था होला नि त, कोही न कोही त क्लुहरू आएका होला नि त, त्यसलाई भेरिफाई गर्ने कि विभिन्न किसिमका सपोर्टिभ प्रमाणहरू तथ्यहरू चाहिन्छ होला नि त।
त्यसो भए आज तपाईँले त्यो क्लु बताउनुहोस् न त।
यो भनेर सबै बकबकाएर हिँड्ने अवस्था पनि त नहोला नि त। अनुसन्धान भन्ने त्यस्तो पाटो हो
होइन, सत्य तथ्य तपाईँ आज बताइदिनुहोस् न त, अपराधी कहाँ छ?
होइन। त्यो अपराधी कहाँ छ भने त अहिले अपराधी त कानुन दायरामा आइसक्थ्यो होला त, होइन र? अहिले पनि अनुसन्धानको दायरामा छ, तथ्य जुटाउने काम हुँदैछ, त्यसलाई भेरिफाई गर्ने काम हुँदैछ। किनकि अनुसन्धान भन्ने कुरा त सजिलो त छैन नि।
त्यसो अपराधीलाई पक्राउन तपाईँहरू सफल हुनुहुन्छ, नेपाल प्रहरी सफल हुन्छ।
बिल्कुल यो कुरा म एकदमै आश्वस्त पार्न चाहन्छु तपाईँको चाहिँ लोकप्रिय सञ्चार माध्यमको मार्फतबाट। हामी छिटोभन्दा छिटो यो कुरालाई, यो चाहिँ केसलाई समाधान गर्न आतुर छौँ र त्यो किसिमको संवेदनशीलता लिएर अगाडि बढिरहेको अवस्था।
पछिल्लो समय बलात्कारको घटना किन घटिरहेछ राजधानीमा, के कारणले? तपाईँसँग तथ्याङ्क छ, आधार छ?
पछिल्लो 5 महिना बलात्कारको जबरजस्ती करणीको मुद्दाहरू घटेको अवस्था छ।
घटेको अवस्था छ, बढेको अवस्था होइन?
यो 5 महिनाको तुलना गर्ने हो भने अहिले घटेको अवस्था छ। अब बढ्ने कुरा त यहाँ मैले कारणमा जान चाहन्न अहिले। स्वाभाविक रूपमा बलात्कारका धेरै जसो मुद्दाहरू, जबरजस्ती करणीका मुद्दाहरू करिब 78 देखि 80% मुद्दाहरू चिनजानका व्यक्तिहरू, परिवारबाट, चिनजानका साथी सङ्गतिबाट हुने गरेका छन्। अब कारण त बुझ्नुहोस्। अब सम्बन्धित सम्भावित पीडितले समयमै त्यो कुरा म समस्यामा पर्न सक्छु, म ठुलो खालको अपराधको भिक्टिम हुन सक्छु भन्ने आकलन, त्यो व्यवहार, बानी, बोली, भाषा, आन्तरिक सहकार्य, संवादका कुराहरूबाट त्यो भिजुअलाइज गर्न सक्ने भने त यसबाट बच्न सकिन्छ नि। अब परिवारलाई सम्बोधन गर्ने कुरा, चिनजानको व्यक्ति त्यो अन्तरङ्गका कुरालाई सम्बोधन त पुलिसको गस्ती पटोलले त गर्न सक्दैन। त्यस कारण यो सुरुवात भनेकै भिक्टिमबाट हुनुपर्छ भन्ने ठान्छु म। त्यस कारणले यो कुरा कारण तिनै हुन्। ती कारणमा भिक्टिम अथवा उसका वरिपरि रहेर सराउन्डिङमा रहेका व्यक्तिहरू सचेत हुन सके र भने त्यो सानै त्यो आभास हुँदा, गन्ध हुँदाखेरि नै थाहा पाउन सक्यो भने जघन्य खालको अपराध हुन सक्ने अवस्था हुँदैन।
होइन, बलात्कारको घटनालाई मिलाउने काम नेपाल प्रहरीले गर्नुहुन्न है। हाम्रो देशमा छ नि, प्रदेश नम्बर 2 मा छ नि, धेरै घटना घट्ने गरेको छ, अझै पनि छ नि त्यहाँ बलात्कारीलाई बचाउने काम हुन्छ, पञ्चायती राखेर त्यहाँ छलफल गरेर।
होइन, प्रदेश नम्बर 2 मा अपराधको आँकडा पनि बढी छ, महिला केन्द्रित लैङ्गिक हिंसाका घटना पनि बढी हुने गरेका छन्। अब स्वाभाविक रूपमा त्यहाँको समाज अशिक्षित छ, सामाजिक रूढी बाध्यता, सांस्कृतिक, सामाजिक, प्रणालीगत कुराहरूका पनि समस्याहरू छन् अनि ओपन बोर्डर पनि छ। यी विभिन्न कारणहरू छन् र अपराधको तथ्याङ्क हेऱ्यो भने प्रदेश नम्बर 2 स्वाभाविक रूपमा अलि बढी छ यसमा, किनकि अपराधलाई न्यूनीकरण गर्ने सन्दर्भमा रणनीति नेपाल प्रहरीले तिनवटै किसिमको रणनीति अगाडि गएको अवस्था छ। एउटा प्रोफेसनल एक्टिभिटीमा सचेतनाका कुराहरू स्वाभाविक रूपमा हुन्छन्, नागरिकलाई जागृत गराउने, सचेत बनाउने, आफ्नो हक अधिकारका बारेमा पनि जानकारी गराउने, यी लगायतका कुरा छन् भने अभियुक्तहरूलाई डेटर गर्ने, दुरुत्साहन गर्ने, लखेट्ने कामहरू पनि प्रहरी परिचालनबाट हुने गरेको छ भने अपराध नहुने भन्ने कुरा होइन। अहिलेको कम्प्लेक्स सोसाइटीमा, अहिलेको 21st सेन्चुरीमा अपराध स्वाभाविक रूपमा हुन्छ, रोक्ने प्रयास गर्ने हो। तर त्यसलाई अपराध भइसके पश्चात त्यसलाई कानुनी दायरामा ल्याउने र कानुनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने कुरा प्रमुख हो। यसमा पनि नेपाल प्रहरी अहोरात्र खटेको अवस्था छ। आफूलाई त्यही हिसाबले मनोबल रूपमा, भौतिक साधन स्रोतको रूपमा सबलीकृत गर्दै समग्रमा प्रहरी कर्मचारीको मनोबल उच्च गर्दै, उच्च प्रभावकारी कार्य सम्पादन गर्दै, कानुनलाई कार्यान्वयन गर्ने सन्दर्भमा, दण्डहीनताको अन्त्य गर्ने सन्दर्भमा, सुशासन कायम गर्ने सन्दर्भमा आन्तरिक रूपमा होला अथवा बाह्य रूपमा होला लागिरहेको अवस्था छ।
आज जनताहरूले छ नि काठमाडौँ उपत्यकामा यति शास्ति पाएका छन्, ट्राफिक जाम हुन्छ, सडक जाम हुन्छ।
हजुर,
सडक खुलाउनको लागि नेपाल प्रहरी र ट्राफिक किन असफल हो? नेपाल ट्राफिक के कारणले मलाई बताउनुहोस् आज।
होइन, हाम्रो मानसिकता सुन्नुहोस् न, हाम्रो मानसिकता नेपालको युरोपेली कन्ट्रीको भयो, साधन स्रोत त्यो कन्डिसनमा पुग्न सकेन।
घन्टौँ जाम हुन्छ
नेपाल होइन, प्रहरीले सुन्नुहोस् न, जाम हुन्छ, हामी सुन, प्रविधि
बसन्तजी, मैले त भनेको छु मेरो एजेन्डा अब सडक खुला गर्ने,
मैत्री किसिमको ट्राफिक व्यवस्था खोइ त हामी कहाँ ट्राफिक अहिले विगत लामो समयदेखि बिग्रिएका लाइटहरू र ट्राफिक प्रहरी आफैको संयोजनमा पनि 70वटा ट्राफिक लाइट हामीले व्यवस्थापन गरेका छौँ, गर्ने क्रममा छौँ।
सडक जामको अन्त्य गर्ने पहल नेपाल प्रहरीले गर्नु पर्यो, नेपाल ट्राफिकले गर्नु पर्यो, ट्राफिक प्रहरी लाग्नु पर्यो।
8वटा पेडेस्ट्रियन लाइटहरू निर्माण गरेको अवस्था छ। सिसिटिभीको कुरा गर्नुहुन्छ भने सिसिटिभी अराउन्ड 6000को रूपमा देशभर होला, यहाँ त्यो किसिमको कुराहरू पनि छैन। त्यस कारण प्रविधि मैत्री ट्राफिक व्यवस्थापनमा जाने सन्दर्भको कुरा हामीले उठाउनै पर्छ, होइन? यो प्रविधि मैत्री ट्राफिक व्यवस्थापनको कुरामा नजाँदासम्म ट्राफिक प्रहरीले म्यानुअल रूपमा खटेर यो ट्राफिक जाम यस्तै हो। र यसमा अरू कुनै कुरा होलान्, किनकि सवारी साधनको चाप धान्न सक्ने पूर्वाधारका कुराहरू पनि होलान् यहाँ, त्यो पनि अब सम्बन्धित सरकारले निकायले सोच्ने हो कि यी कुराहरू पनि छन्। त्यस कारण यो यसरी नै कराउनुभन्दा पनि ट्राफिकहरू अहोरात्र खटेको अवस्था छ। तपाईँले देख्नु भएको छ, रहरले खटेको त होइन नि, यो सिङ्गल पुलिसको मात्रै समस्या पनि होइन होला नि त, यो त सबै सरकारले निकायको समस्या पनि होला नि। त्यस कारणले एकीकृत रूपमा समन्वय गरेर त्यो इच्छा शक्ति र साधन स्रोत साथ जान सक्ने हो भने त्यो रेप्लिकेसन गर्ने हो, प्रविधि मैत्री ट्राफिक व्यवस्थापनका कुराहरूलाई लागू गर्न सकिन्छ।
होइन, तपाईँलाई थाहा छ गृहमन्त्री बालकृष्ण खाँड र अहिलेको आइजिपी शैलेश थापाको बिचमा सम्बन्ध राम्रो छ?
यहाँले देखिरहनु भएको छ, के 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 देख्नुभयो त्यस्तो सम्बन्ध नराम्रो भयो?
भन्नुहोस् न तपाईँ।
किनकि सङ्गठन प्रमुखबाट सङ्गठनको चाहिँ बेटरमेन्टको लागि चालिएका प्रस्तावहरू, कामहरू, योजनाहरू र मान्य गृहमन्त्रीले आफ्नै पहलमा पनि धेरै कुराहरू गरेको अवस्था छ। त्यस कारणले तालुक गृह मन्त्रालयका सम्पूर्ण पदाधिकारीहरूसँग, मान्य गृहमन्त्रीज्यूसँग सम्बन्ध त एकदमै सुमधुर र कार्यमूलक व्यावसायिक छ, त्यो कुरा त हामीले सबैले देखिरहेका छौँ नि।
Thank you so much Basantji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, अब छोटो समयमा धेरै कुराहरू आउन सकेनन्, केही कुराहरू नेपाल प्रहरीको सङ्गठनमा राख्ने अवसर दिनुभयो, यसको लागि पनि यहाँले धेरै धेरै धन्यवाद छ र श्रोताहरूलाई पनि सबैलाई आभार प्रकट गर्न चाहन्छु।
Thank you so much.
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.